नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ शं शनैश्चराय नमो नमः। नमस्कार। आज म 2081 सालमा कुन कुन राशिलाई अढैया, मध्य, आद्य, साढे साती यानि कि शनिको प्रभाव रहेको छ यसको बारेमा हजुरहरूलाई जानकारी प्रदान गर्दैछु। आउनुहोस्, हजुरको राशिलाई 2081 सालमा शनिको प्रभाव छ कि छैन, के छ त? 2081 सालमा मध्य, आद्य, अन्त्य, साढे साती छ या छैन र साढे सातीको प्रभाव रहँदाखेरि के कस्तो फलहरू प्राप्त हुन्छ र साढे साती, आद्य, मध्य, अन्त्य कुनै पनि शनिको प्रभाव छ भने के के दुःख पाइन्छ र कस्तो स्थितिमा शनि छन् भने मात्रै हामी डराउनुपर्छ, यी आदि समग्र कुराहरूको चर्चा परिचर्चा म गर्नेछु। जीवन न्यौपाने हजुरहरू सबैजनालाई स्वागत छ। विभिन्न सञ्जालका माध्यमबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र युट्युब, फेसबुक र टिकटकका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम म कुरा गर्छु, शनिको प्रभाव यदि तपाईँको राशिलाई छ भने तपाईँमा कस्तो प्रभाव रहन्छ। सर्वप्रथम त झुटा आरोपहरू लाग्दछन्। तपाईँले कुनै कामहरू गर्नुभएको छैन, केही पनि तपाईँले बिगार्नु भएको छैन, तैपनि तपाईँलाई त्यस ठाउँबाट नगर्नु भएको कामको पनि तपाईँलाई झुटो आरोप तपाईँले खप्नुपर्छ, तपाईँले सहनु पर्दछ। त्यसै गरेर शरीरमा जुन एनर्जी, जुन हैन ऊर्जा हुनुपर्ने हो, त्यो ऊर्जा तपाईँको शरीरमा रहँदैन, त्यो ऊर्जा पनि कम भएर जान्छ। र विशेष शनि ग्रहको नकारात्मक प्रभाव छ भने मानसिक रूपमा तपाईँ एकदमै कमजोर हुनुहुन्छ। मानसिक रूपमा जुन शक्ति प्राप्त हुनुपर्ने हो, जुन शारीरिक रूपमा या मानसिक रूपमा जुन शक्ति हुनुपर्ने हो, त्यो शक्ति तपाईँमा कम क्षीण भएर जान्छ, कम हुन्छ। र त्यसै गरेर काम गर्न लाग्नु भएको छ, अब काम गर्न लाग्नु भएको छ, कुनै पनि काम एक दिनमा सक्ने काम छ भने एक वर्ष लाग्न सक्छ, एक महिनामा सकिने काम छ भने 4-5 वर्ष लाग्न सक्छ। त्यसरी यानि कि भन्न खोजेको हरेक काममा ढिला सुस्ती आउँछ, सुस्तीपन आउँछ, मान सम्मान इज्जत प्रतिष्ठा तपाईँको घट्दै जान्छ अनि सामान्य चोटपटकका भयहरू रहन्छन्। धन सम्पत्ति तपाईँले सञ्चित गरेर राख्नुभएको धन सम्पत्तिको नाश हुँदै जान्छ। र विशेष साढे साती अढैया शनिको प्रभाव छ भने विशेष व्यक्ति दुखी भएको देखिन्छ है। जस्तो विदेश जान लाग्नु भएको छ, रोकावट आउँछ हैन। कुनै पनि कामहरू गर्न लाग्नु भएको छ, लगानी गर्न लाग्नु भएको छ, बिजनेस व्यापार गर्न लाग्नु भएको छ, त्यो बिजनेस व्यापार डुब्न सक्छ। ऋणहरू लिनुभएको छ, त्यो ऋणले झन् झन् बढी ऋण बनाउँदै जान्छ। कसैलाई पैसा दिनुभएको छ, त्यो फिर्तै आउँदैन। यस्तो प्रभाव तपाईँमा रहन सक्छ। त्यो भएका कारणले गर्दाखेरि कुन कुन राशिलाई छ आउनुहोस् चर्चा गरौँ र तपाईँ कस्तो अवस्थामा आत्तिनुपर्छ, कस्तो अवस्थामा आत्तिनु पर्दैन, यी आदि समग्र कुराको चर्चा म गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला, नआत्तिकन हेर्नुहोला। मैले यसको सोलुसन, यसलाई के गर्नुपर्छ, त्यसलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ त्यो पनि हजुरहरूलाई उपाय सहित बताउने छु। सबै भिडियो हेर्नुहोला। र सर्वप्रथम त मकर राशि, तपाईँको यदि मकर राशि हो, तपाईँले मकर राशि हेर्ने गर्नुभएको छ भने वर्षभरि नै अन्त्य साढे सातीको शनिको प्रभाव तपाईँको राशिलाई रहेको छ। मकर राशिको जातकहरू हुनुहुन्छ, तपाईँहरू नडराउनु होला। यसको म उपाय, कस्तो स्थितिमा मात्रै डराउनु पर्छ, शनिको स्थिति राम्रो छ भने तपाईँहरू डराउनु पर्दैन। शनि ग्रहको स्थिति तपाईँको बर्थ चार्टमा, तपाईँको जन्म कुण्डलीमा एकदम पोजिटिभ भएर बस्नुभएको छ, एकदम राम्रो फल दिने भएर बस्नुभएको छ भने तपाईँहरू डराउनु पर्ने स्थिति रहँदैन, राम्रो फल तपाईँले प्राप्त गर्नुहुन्छ। तर शनि ग्रह नीच अवस्थामा हुनुहुन्छ, त्रिक भावमा हुनुहुन्छ, नराम्रो स्थितिमा बस्नुभएको छ भने मात्रै तपाईँहरू डराउनु पर्ने स्थितिमा तपाईँहरूले दुःख पाउनुहुन्छ, डराउनु पर्ने स्थिति हुन्छ हैन। त्यसको उपाय पनि म बताउँछु, त्यो उपाय तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसै गरेर दोस्रो रहेको छ कुम्भ राशि। तपाईँहरूको कुम्भ राशि हो, तपाईँहरूले कुम्भ राशि हेर्ने गर्नुभएको छ भने वर्षभरि नै मध्य साढे सातीको शनिको प्रभाव रहेको छ। अब कुम्भ राशि हुनेहरूका लागि पनि विशेष म उपाय बताउँछु। त्यसै गरेर मीन राशि, तेस्रो राशि रहेको छ मीन राशि, वर्षभरि नै आद्य शनिको साढे साती प्रभाव रहेको छ। त्यसै गरेर कर्कट र वृश्चिक राशि, विशेष गरेर 2081 सालमा वर्षभरि नै पाँचवटा राशिहरूलाई विशेष प्रभाव रहेको छ। पहिलो भनेको मकर राशि, दोस्रो भनेको कुम्भ राशि, तेस्रो भनेको मीन राशि अनि चौथो भनेको कर्कट र वृश्चिक राशिलाई चाहिँ वर्षभरि अढैया शनिको दशा रहेको छ।
अब तपाईहरू पाँचैवटा राशि हुनेहरूले के गर्ने त, यसको उपाय चाहिँ के छ त? जस्तो शनि ग्रह राम्रो स्थितिमा बस्नुभएको छ, 3 6 11 स्थानमा शनि ग्रह बस्नुभएको छ, पोजिटिभ भएर बस्नुभएको छ, उच्च भएर बस्नुभएको छ भने कुनै पनि नकारात्मक फल तपाईँले प्राप्त गर्नुहुन्न। तपाईँको झन्झन उन्नति, झन्झन प्रगति, झन्झन राम्रो हुँदै जान्छ। तर त्रिक भावमा बसेका छन् शनि, नीचस्थ अवस्थामा छन्, दुष्ट ग्रह अरू पाप ग्रहका साथमा बसेका छन्, नराम्रो फल दिने भएर बसेका छन् भनेदेखि यस्तो अवस्थामा चाहिँ मैले जुन जुन कुराहरू बताएँ ती कुराहरू तपाईँको जीवनमा यथार्थ रूपमा घटेको हुनसक्छ। काममा ढिलासुस्ती हुने, अनेक प्रकारका विघ्नहरू आउने, हरेक काममा तपाईँले गर्न खोज्नु भएको काम गर्न जुन समयमा सामान्य सकिन्थ्यो त्योभन्दा वर्षौँ बढी लाग्न सक्ने, यी आदि कुराहरू तपाईँको 100% तपाईँमा त्यो समस्या आइरहेको हुनसक्छ। अब यसबाट बच्नका लागि चाहिँ के गर्ने त भनेर म हजुरहरूलाई सर्वप्रथम उपायहरू बताउँछु। सावधान भएर सुन्नुहोला। मैले भिडियो बनाएर पनि राखिदिएको छु। पिपलमा जल कसरी चढाउनुपर्छ, कसले चढाउनुहुन्छ, के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यी आदि कुराको बारेमा बताएको छु। र हजुरहरूले सर्वप्रथम चाहिँ पिपलमा जल चढाउने हो। शनि ग्रहलाई पोजिटिभ गराउनका लागि शनिबारको दिनमा प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर गएर पिपलमा जल चढाउने। दोस्रो नम्बरमा हनुमान चालिसा पाठ गर्ने। हजुरले हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ भनेदेखि हरेक शनिबारको दिनमा, अब सकिन्छ दैनिक गर्ने, सकिँदैन भने पनि हरेक शनिबारको दिनमा हनुमान चालिसा पाठ गर्ने, बिस्तारै आनन्दले हनुमानजीलाई सम्झेर हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने शनि ग्रहको दुष्प्रभाव बिस्तारै निर्मूल हुँदै जान्छ, बिस्तारै समाप्त हुँदै जान्छ। तेस्रो रहेको छ, तपाईँले जो इष्टदेवता मान्नुहुन्छ, इष्टदेवता र कुलदेवताको विशेष उपासना गर्ने। इष्टदेवता भनेको तपाईँको जो सबैभन्दा मनपर्ने देवता जो हुनुहुन्छ त्यो इष्टदेवता हुनुहुन्छ। र कुलदेवता भनेको चाहिँ तपाईँका कुलले, तपाईँका परिवारले, तपाईँको पिताले, तपाईँको हजुरबुबाले जसलाई मान्दै आउनुभएको छ त्यो भनेको कुलदेवता। तपाईँले कुलदेवतालाई विशेष उपासना गर्ने, कुलदेवतालाई विशेष खुसी बनाउने, प्रसन्न बनाउने, त्यसो गर्न सक्नुहुनेछ। र तेस्रो नम्बरमा यसरी कुल र इष्टलाई खुसी बनाउन सक्नुहुनेछ। चारौँ नम्बरमा काला चिजहरू, कालो दाल, फलाम अनि तिल, यी चिजहरूलाई शनिको मन्दिरमा लगेर दान दिने, या चाहिँ दुखी गरिब जो छ, जो असहाय छ, जो खान नसक्ने स्थितिको छ, त्यस्ता जातकहरूलाई खुवाउने या चाहिँ त्यस्ता मान्छेहरूलाई केही चिज लगेर दान दिने, त्यो पनि गर्न सक्नुहुनेछ। अर्को भनेको शनि सङ्कटाको शनिबारको दिनमा दर्शन तपाईँले गर्न सक्नुहुनेछ। यी कार्यहरू गर्नुभयो भने तपाईँको बिस्तारै राम्रो हुँदै जानेछ। र शनि ग्रहको स्थिति एकदमै प्रबल नकारात्मक भएर बसेको छ, तपाईँले केही गर्दा पनि राम्रो भएको छैन, तपाईँको जुन दिनबाट शुभारम्भ भएको छ सबै नराम्रै नराम्रो, नराम्रै नराम्रो सोचेको जस्तो एउटा पनि काम भएको छैन भनेदेखि विशेष कुण्डली हेराउन सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ, नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले आफ्नो बर्थ चार्ट कुण्डली हेराउन सक्नुहुनेछ। के छ शनिको प्रभाव, त्यो अनुसार तपाईँहरूले ग्रह शान्ति पूजा या चाहिँ शनिको मन्त्र जाप यी आदि सम्पूर्ण गराउन सक्नुहुनेछ। र विशेष गरेर यो पाँचवटा राशिहरूलाई 2081 सालमा वर्षभरि नै अन्त्य, मध्य, आद्य, अढैया शनिको प्रभाव रहेको छ। हजुरहरू कोही पनि नडराउनु होला, नआत्तिनु होला, किनभने शनि लाग्दैमा सबैको नराम्रो हुन्छ भन्ने हुँदैन। जसलाई शनिदेवले राम्रो प्रभाव पार्नुभएको छ, राम्रो फल दिनुभएको छ भने शनि ग्रहको विशेष झन् प्रभाव पर्ने समयमा तपाईँको उन्नति प्रगति झन् राम्रो हुँदै जान्छ। त्यो भएर शनि ग्रहलाई पोजिटिभ गराउने प्रयास गर्नुहोला, राम्रो बनाउने चाहिँ प्रयास गर्नुहोला। तपाईँले सोच्नु भएको भन्दा पनि विशेष तपाईँले फल प्राप्त गर्नुहुनेछ। नडराउनुहोला, हावाको पछाडि नलाग्नुहोला। र विशेष शनि ग्रह भनेको यस्तो ग्रह हुनुहुन्छ, हामीले जस्तो कर्म गरेका हुन्छौँ त्यो कर्मको फल प्रदान गर्ने ग्रहका रूपमा शनि ग्रहलाई हामीले पुज्ने गर्दछौँ। हामीले जस्तो पूर्वजन्ममा हामीले जे जे कर्म गऱ्यौँ, हामी त पूर्वजन्मको बिलिभ गर्ने मान्छे, विश्वास गर्ने मान्छे हौँ। त्यो भएर पूर्वजन्ममा हामीले कस्तो कस्तो कर्म गऱ्यौँ हामीलाई अहिले थाहा छैन, तर हामीलाई त्यो कर्मको फल प्रदान गर्ने काम कसले गर्नुहुन्छ त भन्दा शनिदेवले गर्नुहुन्छ। शनिदेवलाई न्यायाधीश पनि भनिन्छ, न्यायको देवता पनि भनिन्छ। शनिदेव यदि प्रसन्न हुनुभयो भने तपाईँले नसोच्नु भएको सफलता तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले बिजनेस, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रबाट पनि शनि ग्रहको विशेष कृपा भयो भने त्यो सबै थोक तपाईँले प्राप्त गर्नुहुन्छ। त्यही भएर संसारमा विशेष शनिदेवको आशीर्वाद प्राप्त गर्नका लागि, शनिदेवलाई प्रसन्न गराउनका लागि ओम शम शनैश्चराय नमः यो मन्त्र तपाईँहरूले जप्न सक्नुहुनेछ।
यो शनिदेवको तान्त्रिक मन्त्र हो, यो मन्त्र जप्न सक्नुहुनेछ। वैदिक मन्त्र रहेको छ, सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रविस्रवन्तु नः। यो मन्त्र गुरुहरूद्वारा जपाउन सक्नुहुनेछ र शान्ति गराउनु भयो भनेदेखि अझ राम्रो हुँदै जानेछ। विशेष शनिदेवको विशेष आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। जय शनिदेव।